नमस्ते, आज म ज्यादै अनौठा कानुनका घटनाहरू सेयर गर्न गइरहेको छु। यो तपाईलाई पनि पत्यार लाग्न सक्छ, अपत्यार लाग्न सक्छ, अथवा यस्तो हुन सक्छ भनेर कतै तपाईले पढेको हुन सक्छ। तर मैले आज तपाईहरुसँग यो कुरा सेयर गर्दै गर्दाखेरि मलाई पनि अनौठो लागेको छ। प्राचीन समयमा न्यायको कुरा कसरी गरिन्थ्यो अथवा प्राचीन समयमा न्याय कसरी सम्पादन हुन्थ्यो र अहिले प्रेजेन्ट अवस्थामा पनि संसारभरि न्याय कसरी सम्पादन हुन्थ्यो भन्ने एउटा कथाहरू छन्, ती कथाहरूसँग सेयर गर्दैछु। हामीले सुन्ने गरेका छौँ देव भगवानलाई पनि मुद्दा हालेको कथा, तर म आज त्यस्तो कथा सेयर गर्दैछु तपाईलाई पनि अनौठो लाग्न सक्छ। बेलायतमा प्राचीन समयकै कुरा गरौँ, मान्छे बाहेक अरू प्राणीहरूलाई पनि सजाय गरेको, मुद्दा राखेको कुरा तपाईलाई सेयर गर्न चाहिरहेको छु। एउटा उदाहरण लिउँ। त्यो उदाहरण चाहिँ मैले विशेष गरेर the olden times भन्ने पत्रिकाबाट लिएको। यो कानुनी साँच्चीकै मुद्दा नै हो। ती अनौठो यो किन रह्यो भन्ने कुरासँग म जोड्छु, अहिले त्यसलाई भन्छु, सेयर गर्छु। एउटा साँडेले मान्छे मारेको कथा, एउटा साँडेले मान्छे मारेको कथा, जसमा साँडेलाई समातियो, साँडेले मान्छे मार्यो, साँडेलाई मान्छे समातियो र जेल हालियो। साँडेलाई अब कुन जेल हालियो यसमा प्रश्न नगरिदिनु होला। साँडेलाई समातियो र साँडेलाई जेल हालियो। वादी र प्रतिवादीका कानुन व्यवसायीहरू, वकिलहरू, धुरन्धर वकिलहरू, बडे बडे वकिलहरूलाई बहस गर्नको लागि आमन्त्रित गरियो। अब साँडेको पक्षमा र विपक्षमा बहस गर्नका लागि बडे बडे मान ठुला ठुला वकिलहरू, कानुन व्यवसायीहरू, बारिस्टरहरू, सोलिसिटरहरू, कानुनका विज्ञहरूलाई बहस गर्नको लागि बोलाइयो। ती कानुन व्यवसायलाई नियुक्त गरियो, साक्षीहरू बकाइयो, प्रमाणहरू जुटाइयो, सुनवाई गरियो। अन्त्यमा न्यायाधीशले उक्त साँडेलाई इच्छित हत्या भनेर चाहिँ फैसला गरे। अब तिनलाई इच्छित हत्या भन्दाखेरि साँडेको आवाज र साँडेको कुरा कसले सुन्ने? त्यो बेला साँडेले हुक्राँ गरेको छ भनेपछि म फाँसी जान्छु भन्ने अर्थ बुझियो र साँडेलाई फाँसी चढाइयो, साँडेलाई मृत्युदण्ड दियो। यो पुरानो बेलायतमा गएको घटना हो। म अर्को कथा भन्दैछु, कानुनी कथा हो यो। सुँगुरले एउटा बच्चा खाइदियो पेरिसमा। सुँगुरले एउटा बच्चा खाइदियो पेरिसमा। होकाल भयो, गाउँ गाउँमा कुरा फैलियो। सुँगुर ठुलो थियो, बच्चा सानो थियो। सुँगुरले बच्चा खाइदियो। पुलिसले सुँगुरलाई घेराबन्दीमा हाले र सुँगुरलाई समात्यो। सुँगुरलाई समातिसकेपछि उक्त सुँगुरलाई के गर्ने भनेर चाहिँ समाज बस्यो, भद्रपोल लाजमी बस्यो। सुँगुरको जुन हुकहुक भन्ने आवाजले गर्दा समाजले सुँगुरले अझै धम्की दिएको भन्ने बुझ्यो। अझै सुँगुरको धम्कीलाई चाहिँ मान्छेहरूले यसले हेप्यो, मानिसलाई पनि हेप्यो, हेप्दो रहेछ, जनावरले पनि मान्छेलाई हेप्दो रहेछ, यिनीहरूलाई पनि मानिस जस्तै सजाय दिनुपर्छ भनेर कुरा भयो। वकिलहरू नियुक्त गरिए, पुलिसहरूले अभियोग लिएर गए, अभिभावकले क्लेम गरे, मुद्दा बहस भयो, बहुत बहस भयो। बडे बडे वकिलहरूले लामो लामो बहस गरे, प्रमाणहरूलाई कानुनका दफा दफालाई केलाएर बहस गरे। तर सुँगुरलाई पनि त्यस्तै इच्छित मरणको कुरा गराइयो। तर पेरिसको कुनै गाउँ बस्तीमा गरिब मान्छेहरू थिए, ती मान्छेलाई बोलाइयो, यो सुँगुरलाई आगो लगाएर मृत्यु गर्नु, त्यस पछाडि तिमीहरूलाई जे इच्छा लाग्छ त्यही गर्नु। त्यसको इच्छा थियो, कानुन न्यायको इच्छा थियो। त्यो सुँगुर जसले पालेको थियो उसको पैसा डुब्नु हुने थिएन। सुँगुर जसको उसको केही पैसा उठ्नु थियो, उठाउनु पर्ने थियो, तर त्यो सुँगुरलाई दण्ड दिनु थियो।
आगो लगाएर मारिसकेपछि त्यसको मासुको केही भागको सम्पत्ति सुँगुर धनीलाई दियो, अरू सम्पत्ति गाउँलेहरूले, अरू मासुहरू गाउँलेहरूले पोलेर उसिनेर खाए, सुँगुरलाई फाँसी दियो। यो त्यस्तै एउटा एथेन्समा भएको दुर्घटनाको कथा छ। एथेन्समा एउटा दुर्घटनाको कथा छ। एउटा बन्चरो र ढुङ्गाले हानेर कसैलाई मारियो। बन्चरो र ढुङ्गाले हानेर कसैलाई मारियो, खेद्दै खेद्दै अर्काको देशको सिमानामा लगेर मारियो। राज्यको शक्ति त्यो सिमाना पारी जाने अवस्था थिएन। उसले भन्यो म अर्को देशमा पुगिसकेँ। त्यतिखेर अहिलेको जस्तो सिमाना थिएन। प्रहरीले अनुसन्धान गर्यो, जासुस लगाइयो, इन्टरनेसनल छिमेकी देशको पुलिस समेत लगाइयो। तर उसले भन्छ मैले यति गरेको थिइनँ भने मलाई मार्ने थियो, म मर्नुभन्दा त अर्कालाई मार्नु जाति होला नि त, म बाँच्ने उपाय थिइनँ भनेर उसले जिक्री लियो। जब उसले आफ्नो जिक्री लिन्छ तब उसको जिक्री राइट ठहरिन्छ। अब के गर्ने त, हत्यारालाई देशमा बस्न दिनु भएन। न्यायाधीशले फैसला गरे निजलाई त्यो देश एथेन्स नफर्किने गरी, त्यो बन्चरोले कर्म गरेर खाने गरी, अधर्म नगर्ने गरी सिमाना घटाए। यो खालको कथा म किन सेयर गर्दैछु भने कानुनमा पनि कथाहरू हुन्छन्। ती कानुनमा कथाहरू, यी घटनाहरू, यी पात्रहरू र यी कथाहरूले के निर्णयमा पुग्यो भने संसारभरि मानिसले बनाएको कानुन मानिसहरूकै लागि हो अथवा मानिस सुरक्षण गर्नको लागि बनाएको कानुन हो। कानुनको रूपमा जनावरलाई वादी र प्रतिवादी बनाउनु हुन्न भन्ने कुरासम्म आज आइपुगेको छ। अब ऐतिहासिक दृष्टिकोणलाई, कानुनको ऐतिहासिक दृष्टिकोणको आधारशिलालाई हेर्ने हो भने परिमाण प्रमाण जे जसरी आए पनि कानुन मान्छेको लागि बनाइन्छ, मान्छे सुरक्षाको लागि बनाइन्छ, मान्छेको सम्पत्तिको सुरक्षा, जीवज्यानको सुरक्षा र मान्छेको लिबर्टीको लागि, फ्रिडमको लागि नै कानुन बनाइएको हुन्छ। तर त्यसलाई गलत किसिमले इस्तेमाल गर्यो भने कानुनले कसैलाई छोड्दैन भन्ने कुराको इक्जाम्पल मैले तपाईँलाई सेयर गरेँ, कथा सेयर गरेँ। म तपाईँलाई यस्तै कथाहरू सेयर गर्दै जानेछु, कानुनका रमाइला कथाहरू। इन्डियामा भगवानलाई मुद्दा हालेको कथा, पाकिस्तानमा अदालतको एउटा कोठालाई मुद्दा हालेको कथा, नेपालमा किराँतकालमा अर्काकी श्रीमती बे गर्नेलाई खेदेको कथा, डोरीले बाँधेर सहर घुमाएको कथा, टाउकाको पाटा मुडेर घुमाएको कथा, आँखा फुटाइदिनेलाई दिनेको आँखा फुटाइदिएको कथा, चोर्नेको हात काटिदिएको कथा, जारले जारी तिर्नुपर्नेको कथा, यी कानुनी कथा हुन्। त्यतिखेर ती कानुन कानुन नै थिए, ती कानुनका व्यवहारहरू थिए, कानुनका प्रोसिडरहरू थिए। तर आज त्यसरी कानुनको व्यवहार र प्रोसिडरलाई सेयर गर्ने भने राइट त्यो यस्तो कथा थियो कि थिएन भन्ने लाग्छ, हो होइन जस्तो लाग्छ। कानुन रमाइलो छ, कानुन गाह्रो पनि छ, कानुन सिन्सियर पनि हुनुपर्छ। न्याय सजिलो पनि छ, न्याय अप्ठ्यारो पनि छ, न्याय बुझिएको पनि हुन्छ, न्याय नबुझिएको पनि हुन्छ। न्याय बुझ्नलाई त्यसै बिसौँ तिसौँ वर्ष त्यसको कानुनको बारेमै अध्ययन गर्नेहरूले कहिलेकाहीँ बुझिरहेको हुँदैन कानुन। तर राज्यले जनतालाई आजै कानुन मैले पब्लिस गरेँ, आजै कानुन जनताले बुझेको हुन्छ भनेर मान्यता राखेको हुन्छ। कानुन त्यही भएर एउटा कथा छ, कानुनभित्र व्यवस्था छ, कानुनभित्र न्याय छ, कानुनभित्र स्वतन्त्रता छ। तर कानुनमा भित्र सबभन्दा ठुलो कानुनी डिसिप्लिन अथवा अनुशासन हुन्छ। यदि कानुनी अनुशासन थिएन भने मान्छेभन्दा डरलाग्दो जन्तु संसारमा केही हुनेवाला थिएन। त्यस कारणले कानुनको सर्वोपरि, कानुनको बारेमा जानकार र कानुन मान्ने सबै मानिसको कर्तव्य हुन आउँछ भन्ने कुरा देखियो र कानुनले कसैलाई पनि छोड्दो रहेनछ भनेर ऐतिहासिक कथाले पनि सेयर गर्यो। म तपाईँलाई दोस्रो झन् मिठो कथा सेयर गर्नेछु अर्को एपिसोडमा। नमस्ते।